निजी भ्रमणको नाममा प्रेसमाथि हस्तक्षेप। प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निजी भ्रमण भनेको छ। तर निजी भ्रमणका क्रममा पत्रकारले खिचेको भिडियो सुरक्षा निकायले क्यामेराबाटै डिलिट गराएको घटनाले सरकारको नियति, राज्य संयन्त्रको प्रयोग र प्रेस स्वतन्त्रतामाथि गम्भीर प्रश्न उठेको छ। कास्कीमा प्रधानमन्त्री शाह बसेको रिसोर्टबाट बाहिरिने क्रममा पत्रकार सुरेश सुनारले भिडियो खिचिरहेको बेलामा सुरक्षामा खटिएका नेपाली सेनाका सदस्यले पत्रकारको क्यामेरा रहेको भिडियो हेरेर एकाएक गर्दै डिलिट गर्न लगाएको पत्रकारको भनाइ छ। पत्रकारका अनुसार यसअघि रिसोर्टको गेटबाट भिडियो खिच्न रोक लगाएपछि उनले पारीपट्टिबाट भिडियो खिचेका थिए। घटनाबारे कास्कीका सहायक प्रमुख जिल्ला अधिकारीले सार्वजनिक स्थलमा सार्वजनिक व्यक्तित्वको भिडियो खिच्न प्रशासनले पत्रकारलाई रोक नलगाएको बताएका छन्। यसको अर्थ पत्रकारलाई रोक्ने वा खिचिएको सामग्री मेटाउने अधिकार कसले दियो भन्ने प्रश्न अझ गम्भीर बनेको छ। प्रधानमन्त्री कार्यालयले भ्रमण निजी भएको स्पष्ट पारे पनि शाह प्रधानमन्त्रीको संवैधानिक पदमा रहँदा उनको सुरक्षा राज्यको सुरक्षा संयन्त्रले गरिरहेको देखिन्छ। समाचारका अनुसार उनी परिवार र सचिवालयको टोलीसहित पोखरा पुगेका थिए र उनको सुरक्षामा नेपाली सेना परिचालन गरिएको थियो। मुस्ताङ जाने क्रममा पनि सुरक्षा व्यवस्था गरिएको थियो। त्यसैले अब प्रश्न केवल प्रधानमन्त्रीको निजी भ्रमण हो कि होइन भन्नेमा सीमित छैन। यदि भ्रमण पूर्णतः निजी थियो भने राज्यको सुरक्षा संयन्त्र परिचालनको आधार के हो? यदि सुरक्षा पद अनुसार थियो भने त्यससँग जोडिएका गतिविधि र राज्य संयन्त्रको प्रयोगबारे सार्वजनिक प्रश्न उठाउन पत्रकारलाई किन रोकियो? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, पत्रकारको क्यामेरामा रहेको समाचार योग्य सामग्री मेटाउने आदेश दिने अधिकार सुरक्षाकर्मीलाई कसले दियो? प्रधानमन्त्री शाहको निजी जीवन र व्यक्तिगत गोपनीयताको सम्मान हुनुपर्छ, तर निजी जीवनको नाममा सार्वजनिक पदसँग जोडिएको गतिविधिमा पत्रकारको क्यामेरा नियन्त्रण गर्ने वा समाचार सामग्री नष्ट गराउने अभ्यास स्वीकार्य हुन सक्दैन। सुरक्षा दिनु सेनाको जिम्मेवारी हुन सक्छ, तर पत्रकारको क्यामेराबाट सामग्री मेटाउनु सुरक्षाको जिम्मेवारी होइन। आज कुनै प्रधानमन्त्रीको भिडियो मेटाइन्छ, भोलि कुनै मन्त्रीको फोटो रोकिएला र पर्सि कुनै सार्वजनिक कार्यक्रममा पत्रकारलाई क्यामेरा बन्द गर्न आदेश दिइएला। यस्तो नाजिर स्थापित हुँदै गए प्रेस स्वतन्त्रता केवल संविधानको कागजमा सीमित हुने खतरा हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई फरक राजनीतिक संस्कारको प्रतिनिधिका रूपमा प्रस्तुत गर्दै आएका छन्। त्यसैले उनकै कार्यकालमा पत्रकारको क्यामेराबाट सामग्री डिलिट गराइएको आरोप अझ गम्भीर रूपमा जवाफ माग्ने विषय बनेको छ। प्रधानमन्त्रीज्यू, भ्रमण निजी थियो भने निजी भ्रमणको नाममा राज्य संयन्त्रको भूमिका के थियो र पत्रकारले खिचेको भिडियो डिलिट गराउने आदेशको कानुनी आधार के हो? यी प्रश्नको जवाफ पत्रकारलाई मात्र होइन, सम्पूर्ण आम नागरिकलाई दिनुपर्छ। किनकि प्रश्न एउटा फोटो वा भिडियोको मात्र होइन, प्रश्न हो प्रधानमन्त्रीको सुरक्षाको नाममा प्रेसको क्यामेरा नियन्त्रण गर्ने अधिकार राज्यलाई छ कि छैन? प्रेस स्वतन्त्रता सरकारको कृपामा चल्ने विषय होइन, संविधानले सुरक्षित गरेको अधिकार हो।